यसरी अड्किरहेछ यहाँनिर यो गाडी है। यो अनभिज्ञ चालक भन्ने हो कि इन्डियादेखि आएको गाडी हो, अनभिज्ञ भन्न पनि मिलेन है। अलिकति लापरवाही यो रोड बनाउने क्रममा, यो रोडको कन्स्ट्रक्सन युनिटको पनि हो, किनभने बनाइसकेपछि गाडीहरू सहज किसिमले आउने जाने खालको नाकाहरू पनि दिनुपर्छ। त्यस्तै स्थिति छ यतापट्टि पनि है, यस्तो छ। त्यो अहिले चाहिँ गैँडाकोट चौकीदेखि यो एसपिएम टोल हुँदै उता तल गैँडाकोट 5तिर जाने बाटो हो है। यस्तो छ अवस्था अहिलेको यहाँको। पुरै धुलाम्मै छ, पानी परे हिलाम्मै हुन्छ, एकछिनमा यस्तो धुलाम्मै हुन्छ बाटोको अवस्था। बारम्बार यो समस्या आइरहेको छ, गाडीहरू अड्किने। केही समय अगाडि त्यहाँ होटल मानसरोवर नजिकै गैँडाकोट पुलचोकमा अड्किएको थियो भने आज चाहिँ यहाँनिर अड्किरहेको छ, यो हेर्नु देख्न सक्नुहुन्छ है। गाडीमा पनि केही क्षति भएको छ, सँगै बाटोमा पनि क्षति भएको छ है। यो सम्बन्धित निकायले छिटो ध्यान केन्द्रित गरेर यो बाटो कमसेकम लेभल चाहिँ गराइदिनुपर्छ। यो नाका शाखा बाटोहरूलाई, हाइवेसँग टच हुने शाखा बाटोहरूलाई। ती गाडीहरू पनि त्यही लाइनमा जाने गाडीहरू हुन्, यहाँ यो अड्केर त्यहाँ बसिरहेछन् है।